के तपाई विश्वको शक्तिशाली राष्ट्रहरूमा यात्रा गर्न चाहनुहुन्छ? तपाईले धेरै प्रयास गरिसक्नुभयो तर पनि सम्भव भएन। तर अब पर्खनुहोस्, हामी तपाईलाई विश्वका शक्तिशाली देशहरूसहित 129 गन्तव्यहरूमा सजिलै यात्रा गर्न सकिने उपाय बताउँदैछौँ। तर पर्खनुहोस्, तपाईसँग 1 करोड 60 लाख हुनुपर्नेछ। यो पैसाले तपाई कुनै एउटा देशको नागरिक बन्नुहुनेछ भने त्यसपछि तपाई त्यो देशको पासपोर्ट लिएर विश्वभर घुम्न सक्नुहुनेछ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी विश्वको एउटा यस्तो देशका बारेमा चर्चा गर्नेछौँ जसले आखिर किन आफ्नो देशको नागरिकता बेचिरहेको छ। आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। यो देशको नाम हो भानुअतु। दक्षिण प्रशान्त महासागरमा रहेको यो देश लगभग 80वटा टापु मिलेर बनेको छ। यसको क्षेत्रफल 1300 वर्ग किलोमिटरमा फैलिएको छ। यहाँको जनसङ्ख्या करिब 3,27,000 रहेको छ। हालसालै ब्रिटेनको प्रतिष्ठित अंग्रेजी अखबार दि गार्जियनले यो देशका बारेमा एउटा विशेष रिपोर्ट जारी गरेपछि यसका बारेमा विश्वव्यापी चर्चा हुन थाल्यो। उक्त रिपोर्टका अनुसार यो देश अहिले आर्थिक अपराधीहरूको आश्रयस्थल बनिरहेको छ। यदि तपाई यो देशको नागरिक बन्नुभयो भने तपाईले युरोप सहितका विश्वका 148 देशमा प्रवेशका लागि भिसा लिनुपर्ने छैन। यति मात्रै होइन, यहाँ कुनै पनि प्रकारका कमाईको आयकर तिर्नु पर्दैन। तपाईले के काम गरेर कति कमाउनुहुन्छ सरकारले त्यसको कुनै लेखाजोखा राख्दैन। कर नतिरिकनै जुनसुकै व्यवसाय गर्न सक्नुहुन्छ। यो देशले सन् 2020मा आफ्नो देशको पासपोर्ट बेचेर मात्रै 113 करोड 22 लाख अमेरिकी डलर आम्दानी गरेको थियो। त्यसो त तपाईले यसलाई सामान्य पासपोर्ट सोचिरहनु भएको होला, तर तपाईको सोच विपरीत यो कुनै सामान्य पासपोर्ट नभएर गोल्डेन पासपोर्ट हो। एक रिपोर्ट अनुसार विश्वका लगभग 2000 नागरिकले भानुअतुको नागरिकता र पासपोर्ट खरिद गरिसकेका छन्। यसरी पासपोर्ट किन्नेमा विभिन्न देशका मोस्ट वान्टेड व्यक्तिहरू रहेको बताइन्छ। अर्थात् जसलाई संसारका प्रहरीले खोजिरहेको छ उनीहरूलाई यो देशले पैसा लिएर खुलेआम नागरिकता र पासपोर्ट बेचिरहेको छ। अहिले भानुअतुको गोल्डेन पासपोर्ट यति धेरै चर्चामा छ कि विश्वका मैहुँ भन्ने देशहरूले पनि विभिन्न खाले प्रश्न उठाइरहेका छन्। यो देश संसारका गरिबभन्दा पनि गरिब देशमा पर्छ। टापुहरूको यो सानो देश पर्यटकीय हिसाबले भने निकै आकर्षक मानिन्छ। मानिसहरू यहाँ घुम्न जान मन पराउँछन्। यहाँको वातावरण र समुद्री तट निकै आकर्षक छ। 1,30,000 डलर तिर्ने हो भने यहाँ घुम्न मात्रै होइन, देशकै नागरिक भएर बस्न पाउने सुविधा यो देशको सरकारले प्रदान गरिरहेको छ। अब यहाँ प्रश्न उठ्छ, आखिर यहाँ कस्ता मानिसहरू कुन उद्देश्यले गइरहेका छन् त? सन् 2021 को हेन्ले पासपोर्ट सूचकाङ्क अनुसार भानुअतुको राजधानी भिसा रहित यात्राको सन्दर्भमा विश्वमा 41औं स्थानमा रहेको छ। यसको मतलब भानुअतु राजधानी धारकहरूले भिसा बिना पनि विश्वका धेरै देशहरूमा यात्रा गर्न सक्छन्, जस अन्तर्गत सेन्जेन देशहरू, बेलायत, हङकङ, सिङ्गापुर, रुस जस्ता विश्वका 129 गन्तव्यहरूमा भानुअतुको राजधानी धारकहरूले आगमन भिसा प्राप्त गर्न सक्छन्। यदि कुनै विदेशी नागरिकले निश्चित रकम बुझाउन सके उसले भानुअतुको नागरिकता प्राप्त गर्न सक्छ भने उसका लागि राहदानी प्राप्त गर्न राज्यले तत्काल, द्रुत र सिधा तरिका प्रदान गर्दछ। यसरी नागरिकता प्राप्त गर्न आवेदकहरूले निश्चित रकम सरकारलाई चन्दा स्वरूप अथवा सरकार अनुमोदित घर जग्गा परियोजनाहरूमा लगानी गर्नुपर्ने हुन्छ। अब यहाँ फेरि एउटा प्रश्न उठ्छ, आखिर यति गरिब देशको राहदानी कसरी यति बलियो भयो त? यसको पनि निकै रोचक कथा छ। कुनै समय भानुअतु ब्रिटेन र फ्रान्सको संयुक्त कोलोनी थियो। यहाँका आदिवासी ब्रिटेनका प्रिन्स जोसेफ अर्थात् ब्रिटेनकी महारानीका पतिलाई आफ्ना देवता मान्छन्। अंग्रेजको राजघरानालाई उनीहरूले देवता मानेर पुज्ने गर्दछन्। यति मात्रै होइन, उनीहरूको पोस्टरको समेत पूजा गर्ने गरिन्छ। उनीहरूको भक्तिभाव देखेर ब्रिटिस राजपरिवारले भानुअतुका नागरिकलाई बिना भिसा प्रवेशको अनुमति दिएको हो। अर्थात् उनीहरूलाई आफ्ना भगवानको दरबारमा जान भिसा नचाहिने भयो। तर अहिले भानुअतुले आफूलाई प्राप्त त्यही सुविधा बेच्न थालेको छ र त्यसका लागि गोल्डेन पासपोर्ट जारी गरेको छ। सन् 2020मा भानुअतुको गोल्डेन पासपोर्ट किन्ने 2000 मध्ये आधाभन्दा धेरै चिनिया नागरिक छन्। त्यसबाहेक मध्यपूर्व, अफ्रिका, युरोप, एसियाका केही अन्य देश, अमेरिका र अस्ट्रेलियाका नागरिकले पनि यहाँको पासपोर्ट किनेका छन्। करोडौं सम्पत्ति भएका मानिसहरू पनि यस्तो गरिब देशमा जानुको एउटा महत्त्वपूर्ण कारण यहाँ कुनै प्रकारको कर तिर्नु नपर्ने भएकोले पनि हो। यो देश करका लागि स्वर्ग अर्थात् ट्याक्स हेभन मानिन्छ।
अहिले धेरै देशका नागरिक भानुअतुमा गएर आफ्नो कार्यालय खोल्छन् र अन्य देशमा लगानी गर्दछन्। यसरी लगानी गर्ने धेरै देशका नागरिक छन्। त्यसो त भानुअतु मात्र होइन, मौरिसस, सिङ्गापुर, मालदिप, केमेन आइल्यान्ड जस्ता ट्याक्स हेभन देशमा कार्यालय खोलेर अन्यत्र देशमा लगानी गर्ने र कर बचाउने परिपाटी पनि निकै चलेको छ। यस्ता कम्पनीलाई सेल कम्पनी पनि भनिन्छ। उनीहरू पैसा घुमाएर त्यहाँ पुर्याउने गर्दछन्। यसलाई राउन्ड ट्रिपिङ भनिन्छ। यस्ता कम्पनी प्राय मनी लन्ड्रिङमा प्रयोग हुने गर्दछन्। अब फेरि तपाईको मनमा लाग्न सक्छ, 1 करोड 60 लाख खर्च गरेर कोही मानिस किन यति बिघ्न गरिब देशमा जाओस्? हो, तपाईको यो प्रश्न निकै जायज हो। तर अब तपाईले यहाँ एउटा के कुरा ख्याल गर्नुपर्ने हुन्छ भने जो व्यक्ति यो देशको नागरिक बन्न चाहन्छ ऊ आर्थिक हैसियतमा निकै सबल हुन्छ र ऊ यो देशको पासपोर्ट प्रयोग गरेर विश्वका धेरै देशहरूमा जान सक्छ। निश्चित रूपमा यहाँ रहँदा उनीहरूलाई दुईटा फाइदा हुन्छन्। पहिलो फाइदा त करको बचत हुनेछ, जुन आफैमा ठूलो फाइदा हो। यस्तै अर्को ठूलो फाइदा भनेको उसले जुनसुकै प्रकारको अपराध गरेको भए पनि अब उसले आफूलाई सुरक्षित राख्न सक्छ। विशेष गरेर ठूला ठूला आर्थिक अपराध गरेका र सङ्गीन अपराधको सजाय तोकिएका व्यक्तिहरूले यहाँको पासपोर्ट र नागरिकता किनेको गार्जियनको रिपोर्टमा उल्लेख छ। अहिले युरोपियन युनियन र ओइसिडीले पनि यसरी आर्थिक अपराधीहरू सजिलैसँग लुक्न सक्ने भएपछि त्यसमा चासो देखाएका छन्। गार्जियनले केही उदाहरणसहित आफ्नो रिपोर्ट सार्वजनिक गरेपछि विश्वको ध्यान केन्द्रित भएको हो। दक्षिण अफ्रिकाका दुईजना दाजुभाइ रईस र आमिर काजीले आफ्नो देशमा एउटा कम्पनी खोलेका थिए। त्यो कम्पनीको नाम अफ्रिक्रिप्ट थियो। यसले अफ्रिकामा क्रिप्टो करेन्सीको कारोबार गर्दथ्यो। उनीहरूले आफ्नो कम्पनी मार्फत क्रिप्टो करेन्सीमा सर्वसाधारणको अर्बौं डलर लगानी गर्न लगाए। तर गत वर्ष उनीहरूले आफ्नो साइट कसैले ह्याक गरेर सम्पूर्ण पैसा गायब बनाएको बहाना बनाउँदै सर्वसाधारणको अर्बौं डलर लिएर फरार भए। प्रहरीले खोजी गर्दा थाहा भयो कि यी दाजुभाइले त्योभन्दा पहिले नै भानुअतुको गोल्डेन पासपोर्ट किनेर त्यतै फरार भइसकेका थिए। अहिले उनीहरू भानुअतुमा आरामसँग बसिरहेका छन्। यसरी भानुअतुको गोल्डेन पासपोर्टको बारेमा सार्वजनिक भएको यो पहिलो घटना थियो। त्यसपछि बिस्तारै यस्ता घटनाहरू एकपछि अर्को गर्दै सार्वजनिक हुँदै गए। लिबियाको फैज अफ सराज नामक व्यक्ति लिबियाका मोस्ट वान्टेड अपराधी हुन्, जो अहिले भानुअतुका नागरिक बनेका छन्। त्यसैगरी फिरौतीको करोडौं रुपियाँको मुद्दा लागेका सिरियाका अब्दुल रहमान खिती नामक व्यक्ति पनि भानुअतुको गोल्डेन पासपोर्टधारी बनेका छन्। हाम्रै छिमेकी मुलुक भारतका विनय मिश्रा नामक व्यक्तिले गत वर्ष यहाँको नागरिकता लिएका छन्। उनी कंग्रेसका युवा कार्यकर्ता हुन्। उनी पश्चिम बङ्गालका महामन्त्री समेत थिए। उनी विरुद्ध पनि करोडौं रुपियाँ घोटाला गरेको आरोप लागेको छ। यसको मतलब के हो भने अहिले भानुअतु आर्थिक र मोस्ट वान्टेड अपराधीका लागि स्वर्गीय आश्रमस्थल बनिरहेको छ। हालसालै यहाँका राष्ट्र प्रमुखले हामी जोसुकैलाई बस्न दिन्छौँ तर अन्तर्राष्ट्रिय कानुन पनि मान्न तयार छौँ भन्ने अभिव्यक्ति दिएका छन्। त्यो अभिव्यक्तिपछि भने धेरै देशले सन्तोषको श्वास फेरेका छन्, तर आफ्नो देशका अपराधी त्यहाँबाट फर्काउन भने त्यति सहज छैन, किनकि उनीहरू अर्कै देशको नागरिक बनिसकेका हुन्छन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।